केरा चाहिँ भर्खर फल्दै थियो, त्यतिखेर चाहिँ अब तोक चेनालाई हुँदैन यो केरालाई, त्यसले गर्दा चाहिँ एक कोसा पनि फलेको थिएन। मैले मुनिबाट घोचिदिएको थिएँ, यो केरा चाहिँ खसी भएर चाहिँ एक काङ्गे मात्रै फलेको छ गाईचरी।
एक कोसा मात्रै फल्यो है।
एक कोसा।
के चाहिँ हो? नमस्ते सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहन्छु मेरो यो YouTube channel village life Marigold लाबुङमा। प्रिय साथीहरू, शीतल छ माहौल, तर पानी पर्ने सम्भावना धेरै छ, प्रबल छ। 90% सम्भावना छ आज पानी पर्ने। आज छुट्टीको दिन, विद्यालय बिदाको दिन। हामी चाहिँ यो असारको महिनामा, असारको अन्त्यतिर तर्फ छौँ हामी। आज चाहिँ हामी घरमा घरायसी कामहरू गरेको भिडियो लिएर आएनौँ। आज चाहिँ विशेष गरेर मेरो गाउँदेखि अलिकति तलतिर लगभग 25 मिनट अथवा आधा घन्टा हिँडिसके पछाडि यहाँ तल एउटा बस्ती भेटिन्छ, गाउँ छ। हुन त त्यो बाटोमा पनि गाउँै गाउँ छ होइन, तर मेरो गाउँको फेदीमा, जसलाई चाहिँ हामी टार गाउँ भन्ने गर्छौँ, टार गाउँको पनि सबैभन्दा तल्लो खण्डमा बस्नुहुने एकजना मैले पढाएको विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूको घर चाहिँ पहिरोको जोखिममा परेको छ भनेर मैले सुनेँ होइन। निकै अगाडिदेखि नै स्कुलको कारणले गर्दा म जान पाइरहेको थिइनँ। निकै विशाल पहिरो गएको छ भन्ने मैले खबर सुनेँ अनि मलाई पनि त्यहाँ जान मन लाग्यो। भाइलाई पनि मैले भनेको थिएँ म आउँछु भनेर होइन हिजो। त्यो भएर म त्यतातिर जाँदैछु। पहिरो पनि विशाल छ भनेको म सुन्दैछु। त्यो पहिरो चाहिँ कहाँ छ त भन्दाखेरि हामी चाहिँ सुदूर पूर्वको इलाम जिल्लाको सुदूर पूर्वमा बस्छौँ नि त, सूर्योदय नगरपालिका वडा नम्बर 5 समालबुङमा बस्छौँ हामी। समालबुङको पनि सुदूर पूर्वी खण्ड चाहिँ यो मेची खोला खण्ड पर्छ। त्यो मेची खोलाको केही मासतिर बस्नुहुने हाम्रो चाहिँ अब बाजेहरू भन्छौँ हामी, उहाँहरूको घर चाहिँ पहिरोको जोखिममा परेको छ भनेर चाहिँ हामीले खबर पायौँ अनि त्यतातिर जाँदैछौँ। अब के कस्तो रहेछ हामी त्यहाँको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु हुन फेरि पनि एकपटक आग्रह गर्न चाहन्छु। त्यो जाउँ, कताबाट जाउँ? त्यतैबाट जाउँ है। ल, हामी लाग्दैछौँ ओह्रालो घरबाट। पहिलो पाइला हामी चाल्दैछौँ, पहिरो हेर्नको निम्ति जाँदैछौँ। निकै विशाल पहिरो छ अरे। अब कस्तो छ के कस्तो छ हामी त्यहाँ हेरेर जानकारी हजुरहरूलाई पनि गराउनेछौँ।
मेरो त खुट्टा घटे क्या हो, खुट्टा घटे क्या, जुत्ता फर्किलो गर्नु टाइट पो हुन्थ्यो आज त।
किन यहाँ चाहिँ अरूभन्दा पनि जिउ दुख्छ हौ साथीहरू, साह्रै धेरै क्या, खुट्टाहरू जोड्नेहरू सबै दुख्छ क्या।
फ्याक्लाक फ्याक्लाक भयो।
झन् बसिरह्यो भने झन् धेरै दुख्छ। अनि त्यो भएर म हिँडेको। यो अनौठो छ क्या, के हो लक्षण मलाई थाहै छैन।
मम्मीले रहेछ नि।
यहाँ चाहिँ छोरीहरूसँग भेट भयो साथीहरू।
हजुर।
उहाँ चाहिँ साथीकोमा झरेको थियो अरे कि अतिथि एन्ड मेरिगोल्ड।
20 रुपियाँको पड्काउने मसला।
Thank you, bye
हेर
कति रुपियाँ लग्यो खै?
bye. हजुर
100। उयो धनियाँ नमिसिएको कि मेथी र कालो जिरा मात्रै भएको काजीकोबाट ल्याउनु ल।
सुन के अरे
धनियाँ चाहिँ नमिसिएको।
धनियाँ नमिसेको के ल्याउनु? मेथी धनियाँ धनियाँ
पड्काउने मसला भन न, धनियाँ चाहिँ नहालिदिनुहोस् है भन्नु।
छाता लगेर जानु ल छोरी, छाता कहाँ पो छ नानी?
धनियाँ नमिसेको पड्काउनु मसला।
घर मुनिपट्टि होला है छाता। त्यस्तै हो नि बर्खामा यो सबैतिर। यहाँ चाहिँ हाम्रो निन्नीको घर। यहाँबाट चाहिँ हाम्रो सानो बाटो सकियो, ठुलो बाटो आयो साथीहरू। ठुलो बाटो आइपुग्यौँ, हामी तल जाँदैछौँ पहिरो हेर्नलाई। अल वेदर बाटो।
पानी पर्न सुरु भयो साथीहरू, छाता एउटा मात्रै छ,
एउटा छातामा दुईजना मान्छे आउँदैन होला हौ, आउनु त उफ्रिँदै रहेछ।
पानी आउँदैन ल भनेर एउटा मात्रै छाता ल्याइयो। सानो सानो थोरै छ पानी त, सुरु चाहिँ भयो तर कम्ती। अनुहारमा आयो नि त पानी। बादल अलिअलि हर्दैछ साथीहरू।
फोन पनि गर्नु
मजाको दृश्य छ साथीहरू यहाँ। माथितिर देख्दै हुनुहुन्छ त्यो इन्डिया, यतापट्टि यो देखिँदै गरेको यो चाहिँ नेपाल हो फेरि। अब हामी जानुपर्ने चाहिँ तल त्यो खोला बग्दैछ सेतो सेतो नै, त्यसको वारिपट्टि पुग्छौँ हामी। नेपालको अन्तिम बिन्दु त्यही हो, नेपालको लास्ट पोइन्ट क्या, पूर्वको मेची खोलामा हामी पुग्छौँ अहिले। हामी चाहिँ सुदूर पूर्वमा बसोबास गर्छौँ। रमाइलो छ बस्यो, आमा पानीको छिटछिट छिटछिट सबै अनुहारै भिज्यो। पानी अलिक रहिएको छ तर मसिनो आउँदैछ क्या अझै पनि थोपा।
भुसभुसे पानी, छाता पनि राखेँ झोलामा, भुसभुसे पानी। तर घाम पनि लाग्दैछ।
ल साथीहरू, यो बाटो छोडेर हामी अब सर्टकट जाँदैछौँ। तर यो सर्टकट बाटो पनि तल पुगेपछि यो बाटो यो घुमेर फेरि यो मूल बाटो नै भेट्छौँ क्या, तल भेटिन्छ, तल पुगेपछि भेटिन्छ।
घाम लाग्यो, घाम लाग्यो। पानीको मन चाहिँ कति टाढो हौ।
पर हाम्रो सानो बहिनीहरू छ सुप्रिया, है सुप्रिया। लु अहिले आउँछौँ ल। हजुर हामी लाग्दैछौँ ओह्रालो, अब केही क्षणमै हामी पुग्छौँ साथीहरू। काँब्रा घाँस त झार्नु भएको छ नि त काका? अनि
खै कहाँबाट चाहिँ?
यो काँब्रा हो नि त,
ए निकै छोड्नु हुँदो रहेछ नि त।
यो ठुलो निकै ठुलो छ नि, ठुलो छ नि काका। यो काँब्राको बोट झारे के अरे घाँस झारेको भन्नुहुन्छ, म चाहिँ पुरै घाँसै देख्छु त्यस फेरि। लु यहाँ पसल चल्दैछ काका? ए होइन, यसो पहिरो हेर्दै झन् भन्ने। हजुर विशाल छ अरे नि है काका? ए अँ, माटो बगेको। हजुर। ए हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू, गर्मीले हैरान बनायो।
बाहिर छ नि त हौ, पहिरो छ।
यो चाहिँ एकदम गर्मी ठाउँ हो नि त। यो चाहिँ हाम्रो सुशील भाइको घर, हाम्रो कार्पेन्टर भाइको घर हो नि त। यो चाहिँ मेरो घर बनाउनु हुने। उहाँले एउटा यहाँ बेड पनि बनाउनु भएको रहेछ, यहाँबाट खिचिन्छ होला। यो बेडको डिजाइन हेर्नुहोस् है, कस्तो दामी छ है। चट्ट सानो बुट्टा है, यो नजिकबाट चाहिँ मैले खिचिनँ, एक स्टेप चाहिँ गएँ म। दामी छ नि यो बुट्टा, मजाले हानेको छ क्या। यहाँ हाम्रो कार्पेन्टर भाइको घर, मेरो घर बनाउनु हुने।
यसो भन्नु न।
यो चाहिँ अब गाइड्सहरूले चाहिँ यो चाहिँ केरा चाहिँ भर्खर फल्दै थियो, त्यतिखेर चाहिँ अब तोक्चेनालाई हुँदैन यो केरालाई, त्यसले गर्दा चाहिँ एक कोसा पनि फलेको थिएन। मैले मुनिबाट घोचिदिएको थिएँ, यो केरा चाहिँ खसी भएर चाहिँ एक काङ्गे मात्रै फलेको छ गाइड्सहरू।
एक कोसा मात्रै फल्यो है।
एक कोसा मात्रै,
ऊ एक कोसा मात्रै फल्यो, एक कोसा होइन नि, एक काङ्गी हो, एक काङ्गी चाहिँ फलेछ।
एक काङ्गे हो, अरू काङ्गे हो भने त ऊ अरूले कत्रो कत्रो फलेको छ हो।
ए अरू चाहिँ मसिनो मसिनो रहेछ, अरू चाहिँ यता चाहिँ ठुल्ठुलै छ।
यता चाहिँ ठुल्ठुलो छ, यिनीहरू चाहिँ खसी भएन सौ।
यो धुस्रे होइन त यो?
धुस्रे धुस्रे
ए लु धुस्रे केरा है साथीहरू, हेड मिस्त्री घरमा चाहिँ यो चाहिँ धुस्रे केराहरू पुरा रहेछ है।
गाइड्सहरूले यो चाहिँ अब खसी भएको केरा, यो चाहिँ महँगोमा बिक्छ तर गाइड्सहरू।
ऊ
राम्रो आइरहेछ होला नि।
यहाँ हाम्रो कार्पेन्टर हौ साथीहरू, यहाँ मेरो घर बनाउने हेड मिस्त्री चाहिँ उहीँ है। अहिले मैले बेडभित्र देखाएँ नि, उहाँले बनाउनु भएको।
मिठो रहेछ हौ कफी। कसले बनाएको यो? कसले बनाएको?
दाँत पनि कोट्याउनु नि सिकुटीसँग खाएको भनेर।
दाँत कोट्याउने खालको।
बेड बिक्रीमा छ भनिदिनु न भाइको बेड चाहिँ होइन, त्यो चाहिँ
कहाँ बेच्छ हौ त्यो?
कुन चाहिँ? ए यो घरमा बनाएको? त्यो क्या 5-6 हजारको बेड रहेछ हौ त्यो।
त्यो 5-6 हजार त देखाउनु त मान्छे।
गर्मीले मरियो साथीहरू, एकदम गर्मी ठाउँ हो कि त्यो भएर। यहाँ हाम्रो हेड मिस्त्री यहाँ बसिराख्नु भएको छ है।
फलो गर्नु हाम्रो मदन सरलाई चाहिँ।
कति हो कति कुखुरा त हामी तल पहिरो हेर्नु गएको नि। हजुर पुसै यता काम गर्नु हुँदो रहेछ, पुसै सेवारो पर हुनुहुन्छ हाम्रो पुसै।
आज त आएको हुने हौ है।
अँ नि हौ, खोला यहाँबाट कत्रो देख्दो रहेछ तल हेर्नु, काली खोला भन्छ साथीहरू त्यसलाई।
ए
अब हामी पहिरो भएको ठाउँमा पुग्न आँटेको, त्यसकै यतापट्टि है।
अँ उता ऊ यहाँ उतापट्टि
ए अँ त्यही त है, यहाँ परपट्टि
हो त। आमामामा पहिरो गएर
ठुलो छ नि है।
माथि घर आइपुग्नु आँटिसक्यो नि हौ पहिरो त।
ए
अब त्यहाँबाट त यसो यसो आयो भने त यतातिर पनि भेट्छ पहिरो त।
सोरेको छ सबै, जम्मै मेची खोला पुगेको छ होला।
मेची खोला उकालो आएको पहिरो हो नि।
ए बाजे पो हुनुहुँदो रहेछ त। यो त हाम्रो सुमन भाइको घर नि, कस्तो मजाले बनाएको छ हेर न। यहाँ कति चाहिँ राख्नु भएको छ कटिङहरू पनि सबै। खै भाइहरू चाहिँ पुछै?
त्यो घाँसतिर
ए कति लामो न लामो घर हौ अनि पर पल्लै छेउसम्म रहेछ नि त।
पैसा पुऱ्यायो नि नानी।
अँ रहेछ है। लु यहाँभित्र पनि छिर्नु पऱ्यो म त। आमा कति रहेछ परसम्म घर हेर्नु साथीहरू, कति लामो छ यहाँ। यहाँदेखि अझ उता। अनि यहाँ चाहिँ रहेछ भाइको चाहिँ सुँगुर पालन। आमामा कति मजाले गरेको। यहाँ सुँगुर हेर्नु आउन। बाफ्रे बाफ्रे बाफ्रे, सुमन भाइको प्रगति है यो चाहिँ। यस्तो मजाले सुँगुर फार्म गर्नुभएको रहेछ। तिनवटा रहेछ सुँगुर चाहिँ मजाले। ल हेर्नुहोस् है साथीहरू, गाउँघर कति रमाइलो हुन्छ है। भान्सा रोड सट्टै निस्क्यो, सुँगुरको खोर यहाँनिर मजाले बनाएर बस्नु भएको रहेछ क्या। यहाँ रहेछ नि त हौ सुँगुरको गाड चाहिँ। सुमन भाइको घर यता मुनितिर पनि रहेछ। यता मुनि चाहिँ कुखुराहरू राखेको रहेछ साथीहरू। कति रहेछ खोरहरू, साह्रै मेहनती भाइ। अब म उकालो चढ्दैछु फेरि। ठ्याक्कै यहाँ सुँगुर फार्म पनि हेरियो। तिमीले सुँगुर हेरेन नि, कत्रो कत्रो लडिरहेको रहेछ। उयो हेर्नु जाऊ त, कस्तो मजाको छ। अब हामी यहाँ पहिरोमा पुग्नु आँटेको छ। यहाँ तल कहाँ पो अरे पुछ, यहाँबाट जानुपर्छ नि।
यो बिच यो उयो नामसुङको एक बार ठ्याक्कै खोल्दै खोल्दै अरूहरूलाई भयो ठ्याक्कै सिधा पर्छ।
ए हजुर, पहिरो गएको जमिन चाहिँ हाम्रो बाजेहरूको, अनि पुसैको गएको।
हजुर
कति रोपनी जस्तो गयो बाजे
हाम्रो लगभग झन्डै 15 रोपनी चाहिँ गयो दाजुभाइ गरेर।
यता पुसैहरूको चाहिँ?
12-13 रोपनी गयो
12, 15, 25, 30 रोपनी जति जग्गा चाहिँ गयो एकैतालमा।
हजुर गयो।
गयो।
अहिले गएर हेर्नु न, ठ्याक्कै हो।
बिरक उता
बाफ्रे, त्यो उपाय नै छैन
उपाय छैन अब,
छ
त्यहाँ। के अब बारी खेतीबारी नै थियो बाजे?
उपाय छैन अब। थियो नि अम्लिसो बारी, अलैँची, बोट बिरुवा।
थियो नि होइन, मेरो झनै 2000 त चियाबारी थियो, चिया पनि थियो, अम्लिसो पनि थियो।
पुसैहरूको चिया थियो। कसलाई भन्ने रे यो है?
अहिले त खै कसलाई भन्ने।
प्रकृतिले लगेको कुरा हो यो।
हजुर हो नि,
अब सरकारले सहयोग गर्दा पनि के सहयोग गर्नु र यसमा? कस्तो के चाहिँ सहयोग गरोस् जस्तो त लाग्छ नि बाजे नि?
र त
हजुर अलिअलि चाहिँ अब सहयोग चाहिँ अब हुन्छ।
अलिअलि चाहिँ आशा, हजुर आशा गरेको छ
क्षति भएको छ। त्यही त, एउटा गाउँमा बस्ने किसानलाई सहयोग त गर्नैपर्छ नि त राज्यले।
पर्यो त्यो चाहिँ।
हामी तल गएर हेर्छौँ नि त कत्रो गएको रहेछ होइन।
ए हुन्छ हुन्छ।
अनि अहिले फिर्दाखेरि बाजेहरूलाई भेट्छौँ। पुरा पहिरो हेरेर आउनु भएको होला। के चाहिँ हो?
अहिले
ल अब चाहिँ हामी पुग्न पुग्न लागेको छौँ है साथीहरू। विशाल पहिरो गएको छ भन्ने कुरा छ।
ए बाजेहरू कति छ नि
अँ अनि बाजेहरूको त हो त नि,
पहिला पुच्छर घर
होइन नि? सुमन भाइहरूको घर ल यता कहाँबाट जान्छ भन्थ्यो, म त बाटो पनि थाहा छैन। पहिला घरमै जाउँ न पर, ल पर जाउँ न घरमै।
घरबाट छैन होला नि त बाटो। हो त्यहाँ कहाँबाट जाँदै थियो?
ल हामी लाग्दैछौँ, अब चाहिँ पुगिहाल्यौँ यहीँ तलतिर है साथीहरू। पहिरोको दृश्य म हजुरहरूलाई देखाउने छु। यहाँबाट बाटो रहेछ नि त, मजाको सम्म परेको ठाउँ छ क्या यहाँ चाहिँ। यो पनि सबै तानिने सम्भावना छ अरे क्या। अब यो पनि तल पनि साथीहरू, यहाँ चाहिँ कुलो रहेछ नि त साथीहरू। बर्खामा त यही त हो नि, यही पानी भएकै बाटोबाट जानु पर्दो रहेछ। बिस्तारै है लड्छ है, जुत्ता भिज्यो।
किन बाटोमा पानी भएको?
यहाँ अदुवा खेती गर्नुभएको रहेछ। पहिरो चाहिँ ऊ त्यहाँबाट सुरु रहेछ, यहाँबाट देखिँदैछ।
होइन बग्दै बग्दै आएको
अँ म त्यतैबाट आउँछु ल, म यता जान्छु है साथीहरू पहिरोको।
लजाले
सबैजना जानेछ नि।
हस् हुन्छ हुन्छ, यहाँ परबाट रहेछ सुरु चाहिँ। अनि यहाँबाट ए नमस्ते नमस्कार, धेरैजना आउनु भएको थिएछ नि त आज त। ए
यो खेतहरू सबै जोतेको है मैले, सबै जोतेको मैले।
माथि पहिला हजुर हो? ए
उहाँ खाजा खाने ढुङ्गा त तल पुऱ्याएको छ हामीले।
ए अँ सोरेर।
ऊ त्यो खनेको खेत तानेको त्यो खाजा खाने ढुङ्गा तल पुऱ्यायो। त्यो ढुङ्गाको नामै खाजा खाने।
ए हजुर हस् हुन्छ, हस् हुन्छ हुन्छ। बाँदर त्यहाँ रहेछ। यहाँबाट छ साथीहरू पहिरोको सुरुवात चाहिँ। घर ऊ माथि देख्दै हुनुहुन्छ, सिरानमा छ घर होइन। यहाँबाट चाहिँ सुरु भएको, यस्तो भाँसिएर गएको छ यो। हेर्नुहोस् न, यही सबै दब भएर चाहिँ यसरी गएको छ क्या यो पहिरो। म तल्लो साइडबाट पनि तपाईँहरूलाई खिचेर देखाउने छु। अत्यन्तै विशाल छ क्या यो। बाफ्रे, ल हेर्नुहोस् न, अब यो अडिनेवालै छैन। अब यो रुखहरू, यो घर त पक्कै जान्छ जस्तो छ। अब प्रकृतिको विनाशकारी रूप चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू।
अलैँचीको हेर्नु न बिरुवाहरू कालो भएर आएको छ होइन,
कस्तो मजाको।
ढुङ्गा पनि माथि जानु
यो ठुलो ढुङ्गा पनि सरेछ नि त साथीहरू। यो ठुलो ढुङ्गा चाहिँ सर्ने सम्भावनै थिएन अरे क्या। अब यो जुन देख्दै हुनुहुन्छ यो पहिरो गएको ठाउँ, यो गहिरो, यो अब यो हजारौँ रुख थियो अरे क्या यहाँनिर। यो माथिदेखि यहाँ तलसम्म चाहिँ रुख, त्यस पछाडि यो पल्लो छेउमा देख्दै हुनुहुन्छ त्यतातिर चाहिँ यस्तै खालको सम्म बारी थिएछ, यस्तै प्रकारको। तर अहिले हेर्नु त यो कस्तो दबिएर गयो। प्रकृति रिसाउनु पर्दा यस्तो भयानक रूप देखिँदो रहेछ, यस्तो भयानक रूप देखिँदो रहेछ कि। तल मेची खोला पुगेको छ, तर यो देख्दै गरेको जुन ठाडो खोला देख्दै हुनुहुन्छ त्यो चाहिँ मेची होइन, त्यसलाई चाहिँ काली खोला भनिन्छ। यो चाहिँ माथि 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 गएर मिरिकको।
हुँदैछ उता बाजेले आउनुहोस् है बिस्तारै ल। तल चाहिँ बाँदर पुरा आइसक्यो साथीहरू। यहाँ बाजेले खेद्नु हुँदैछ यहाँ बाँदर। खेद्नुभयो बाजे? अझै छ है बाजे बाँदर। ऊ यतामा हल्लिँदैछ, दिनु न क्याटिसले। ऊ माथि, ऊ माथि हल्लिँदैछ। पुरा छ नि है। अरे ऊ आम्मामा बाँदर त कत्रो कत्रो फेरि।
यहाँको बाँदर त
आम्मामामामामा यो नस्पति ऊ यहाँ नस्पतिमा आउँदो रहेछ नि त।
हो।
देख्यो भाइले बाँदर? ए बाँदर कत्रो कत्रो थियो है। अब्बै
ऊ तल रुखमा ऊ
क्याटिसले पनि के एकछिन त भएको छ होला,
लागेन
लागेन नि। ऊ तल हेर्नु साथीहरू, ऊ तल कम्ता छ नि बाँदरहरू। ऊ हाम फालेको अब्बै रुखको टुप्पाबाट हाम फाल्दो रहेछ नि त्यसरी।
त्यहाँ नजाऊ उता ल मुनि नजाऊ।
बाँदर देख्यो? कहाँ छ बाँदर? तल तल। ए अम्बक पनि त सकिएछ अब त हो कि बाजे?
अम्बक होइन नास्पति कुन चाहिँ यो अम्बक हो, यो त अहिले फल्दैन नि, मङ्सिर मात्रै हो।
यो त अम्बकको बोट होला। ए त्यही त। तर त हेरौँ सक्छ? लु जाउ त उता। अँ आमा हो रहेछ। ऊ पर ऊ बाजेले नस्पति टिप्नु त यसो जाउँ। खोलामा त, खोलामा झर्छ है खोलामा। अँ है टेरिका ऊ बाजेले नस्पति टिप्नु हुँदैछ यहाँ। ओ बाजेले नस्पति टिपिदिनु भयो। आउनु यहाँ हो, खाइ हेरौँ त मिठो छ कि छैन। ला झऱ्यो है। आहा पुस्नुपर्छ। अँ झाडनले पुस्नुपर्छ हो त्यसैले, आयुर्वेदिक औषधिले।
लु बल्ल पक्र।
लु अँ लु हो मिठो रहेछ। खै त अनि भाइले टोक्नै सकेन अनि।
घरमा लगेर ल भाइ,
लु हेरौँ त। टोके टोके खै हेरौँ, खै हेरौँ है अझै। अँ टोके टोके। देखाउ त हेरौँ कत्रो टोकेछ। अँ अलिक पाक्नु बाँकी नै रहेछ हौ बाजे है।
त्यहाँ बाँकी छ कहाँ छ अहिले।
काँचै रहेछ, निकै फलेको रहेछ तर त्यहाँ बाँदरले सकि त हालेको रहेछ।
ए बाँदर चाहिँ लाग्यो
यो बाँदरले साथीहरू सकेको रहेछ यो चाहिँ। यहाँ चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ नि नस्पतिको बोट, तर यी बाँदरले खाएरै भुइँभरि छ। यो बाँदर कति विनाशकारी होला। अब 5 मिनटमा फेरि आइहाल्छ बाजे। यो चाहिँ जुन पहिरो गएको घर हामीले हेऱ्यौँ, ए ठाउँ हेऱ्यौँ, त्यो चाहिँ उहाँहरूको जमिन हो क्या। घर चाहिँ यहाँनिर बनाएको छ भाइले। क्याप्टिसले हान्दा भएको छ है कतै। त्यहाँ छेउ साइडमा बसेको छ ऊ हो। अँ त्यहाँ छ नि। अँ भाग्यो नि त, तर आउँदैछ, अझै आउँदैछ, बिचतिर आयो। के भएको थियो त्यो?
भेट्दैन रहेछ।
ल साथीहरू, अब चाहिँ हामी लगभग यहाँबाट पनि घरतिर लाग्न आँटेको छौँ। भिडियोलाई पनि बन्द गर्ने बेला भएको छ। म जुन स्थानमा उभिएको छु त्यो चाहिँ मैले पहिला पढाएको छु यहाँको भाइहरूलाई, हाम्रो बेलप्रसाद भाइ। उहाँ चाहिँ इन्डियाबाट कति वर्ष बसाइ भयो भाइ? इन्डिया त कति वर्ष बस्यो?
15-16 वर्ष
16 वर्ष जति चाहिँ उहाँ चाहिँ बेङ्गलोर केरला बस्नुभएको।
केरला।
त्यस पछाडि केही रकम ल्याएर चाहिँ उहाँले घर बनाउनु भयो यहाँनिर होइन। अब अहिले चाहिँ प्रकृतिले त्यस्तो विनाशकारी रूप लिएको छ। अब यो घर छोडेर तपाईँहरू पर बस्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ उता।
ए उता बस्दै हुनुहुन्छ। कति भयो पर बस्नुभयो भाइ?
यो 5-6 दिन भयो नि।
बाजे पनि उतै सुत्नुहुन्छ पऱ्यो।
हजुर,
अब यहाँ त डेन्जर भइहाल्यो नि त है।
हो नि।
त्यही त। अनि ए त्यही त है, परै बस्नुहुन्छ।
ठुलो पानी आयो भने त अब
अब यो चाहिँ यति दुःख गरेर बनाएको घर होइन। अनि यहाँ अब अहिले यो छोडेर चाहिँ पर उहाँहरू बस्दै हुनुहुन्छ साथीहरूकोतिर। अनि यो निकै अग्लो स्थानमा पनि छ, यहाँदेखि मुनि चाहिँ पहिरो निकै भाँसिएर गएको छ क्या। अनि भाइको भनाइअनुसार चाहिँ यो घरदेखि धेरै माथि चाहिँ धेरै वर्ष अगाडिदेखि पानी चाहिँ यसरी पसिजाने, दब भएर जाने, अनि कतै निस्केको पनि थाहा थिएन रहेछ। त्यो चाहिँ सायद मलाई लाग्छ कैयौँ वर्ष अगाडिदेखि चाहिँ यो जमिन मुनिबाट बग्थेछ सायद त्यो पानी। अनि त्यो बग्ने क्रममा चाहिँ त्यसले चाहिँ माटो खोल्दै खोल्दै लगेर यो जमिन दब भएको जस्तो पनि देखिन्छ होइन, पहिरोभन्दा पनि दब भएको जस्तो देखिन्छ। अनि अझै पनि खतराको सङ्केतहरू देखिराखिएको छ। अब साथीहरूतिर पनि यस्तै सायद भएको होला। कृपया तपाईँहरू पनि सतर्कताका साथ बस्नुहोला। अनि यो परिवारको निम्ति पनि प्रार्थना गरिदिनु होला तपाईँहरूले जहाँ हुनुहुन्छ होइन। यो मेरो बाजेको घर भन्नुपर्छ। बाजे चाहिँ अविवाहित हुनुहुन्छ। उहाँले मेरो घर बनाउँदा पनि आउनुभएको थियो हाम्रो बाजे त। एक दुईवटा भिडियोमा बाजे आउनु भएको छ। अनि हाम्रो कान्छा बाजे आउनु भएको छ। रमाइलो पनि गऱ्यौँ नि है बाजे माथि, हामीले असुरोको सुप पनि खायौँ। त्यही त। अनि तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो बाजेहरूको निम्ति, भाइहरूको निम्ति प्रार्थना गरिदिनु होला। यो चाहिँ पहिरो रोकिनुपर्छ अनि सरकारको पनि केही सकारात्मक नजरहरू यता पर्नुपर्छ भन्न चाहन्छु। अनि अब सकुशल रहोस् यो परिवार चाहिँ भनेर हामी पनि हाम्रो परिवारबाट पनि हामी चाहिँ प्रार्थना गर्छौँ भाइहरूको परिवारलाई केही नहोस् होइन। यो पहिरो चाहिँ जति गयो अब त्यतिमै रोकियोस् र त्यो पहिरो त आफ्नो जमिन छँदैछ, त्यो रोकेर गयो भने पछि त्यहाँ खेती गर्न सकिन्छ, रुख बिरुवा त पछि रोप्न सकिन्छ होइन, माटो त आफ्नो ठाउँमा छँदैछ। तर यति नै हो। अब त्यो धसिएर जाँदाखेरि चाहिँ घर पनि लान्छ कि भन्ने डर हो, किनकि अब घरको आसपास लगभग लगभग 20 मिटर तलसम्म आइपुगेको रहेछ, पहिरो चाहिँ आइपुगेको छ। अनि त्यो भएर उहाँहरू सर्नु भएको छ। त्यसैले कृपया तपाईँहरू जहाँ हुनुहुन्छ यो परिवारको निम्ति प्रार्थना गरिदिनु होला भगवान्सँग होइन। प्रकृतिले उहाँहरूलाई दया गरोस्, रक्षा गरोस् भन्न चाहिँ भनेर चाहिँ तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला र हामी पनि उहाँहरूको निम्ति चाहिँ यसरी नै प्रार्थना गरिदिन्छौँ। कृपया त्यसरी प्रार्थना गरिदिनु होला साथीहरू, शुभेच्छा व्यक्त गरिदिनु होला भन्दै आजको हाम्रो सम्पूर्ण भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। हाम्रो परिवार छौँ हामी, सानो भाइ, भाइ यहाँ आउनु आउनु है यहाँनिर सानो, यहाँ भिडियोमा हामी दुईजना बाई बाई गर्नुपर्छ। अब ल हामी दुईजना चाहिँ अब भिडियोलाई यहीँ क्लोज गर्दैछौँ। Bye bye. खै बाई बाई गर्नुभएको?